धेरै साथीहरूका भनाइहरू मैले सुन्न पाइनँ, प्रत्यक्ष रूपमा सुन्न पाइनँ। मैले कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गरेको छु, यहाँ व्यक्त भएका विचारहरू सुन्ने बुझ्ने अवसर मलाई जुटाइदिनु होला भनेर मैले आग्रह गरेको छु। उहाँले हुन्छ भन्नुभएको छ। मैले सस्वर प्रत्यक्ष रूपमा सुन्न नपाए पनि यहाँ व्यक्त भएका विचारहरू सुन्नेछु, यहाँहरूबाट लाभान्वित हुने कोसिस गर्नेछु। आर्थिक वर्ष 2082-83 को बजेटका सन्दर्भमा मैले धेरै केही भन्नु छैन। सार्वजनिक क्षेत्रबाट अर्थजगतका मूर्धन्य व्यक्तित्वहरू, अर्थजगतका विभिन्न विधाका संस्था र व्यक्तित्वहरूबाट यो बजेटको समीक्षा भइसकेको छ र अहिले बजेट घर घरमा चर्चाको, छलफलको, बहसको विषय भएको छ। यस क्रममा बजेटका पक्षमा वा बजेटको आलोचनामा जे जस्ता विचारहरू व्यक्त भएका छन् ती सबै विचारप्रति मेरो हार्दिक सम्मान छ। आलोचनाका निम्ति पनि सम्मान छ र बजेटको पक्षमा प्रस्तुत भएका तर्कका निम्ति पनि मेरो हार्दिक सम्मान छ। मैले एक दुईटा प्रसङ्ग मात्रै राख्न चाहन्छु। अहिले यो आगामी आर्थिक वर्षको निमित्त बजेट निर्माण गरिरहँदा अर्थमन्त्रीले संयमित हुनुपर्ने, अनुशासनमा फर्किनुपर्ने, मुलुकको वित्तीय अवस्थालाई राम्रोसँग हेक्का राख्नुपर्ने, स्रोत व्यवस्थापनका सामनेमा देखा परेका सीमाहरूलाई ख्याल गर्नुपर्ने र जसरी अनिवार्य दायित्वको आकार विस्तारित हुँदै गएको छ, त्यो अनिवार्य दायित्वको व्यवस्थापनका साथसाथै विकासका, भौतिक र मानवीय विकासका निम्ति एउटा वाञ्छित सीमासम्म स्रोत व्यवस्थापन गर्नुपर्ने र त्यो स्रोतलाई प्राथमिकताको आधारमा अधिक प्रतिफलयुक्त ढङ्गले खर्च गर्ने कुराको एस्योरेन्स गर्नुपर्ने, यस्ता केही सीमाहरू थिए र ती सीमाहरूभित्रबाट मैले बजेट निर्माण गर्ने कोसिस गरेको हुँ। यहाँहरू सबैलाई थाहा छ, एमालेको नेतृत्वको सरकार होस् अथवा एमाले पृष्ठभूमिको अर्थमन्त्री होस्, त्यसले लोकप्रिय बजेट ल्याउँछ भन्ने एउटा मानक बनेको छ। यस्ता एउटा एक ढङ्गको माइन्डसेट छ सोसाइटीमा। यसपटक मैले लोकप्रियताको खोजी भन्दा पनि यसपटक मैले यथार्थपरक बजेट बनाउने कोसिस गरेको छु। मैले लोकप्रिय हुनुपर्छ, के गर्दा लोकप्रिय भइएला, कस्तो कार्यक्रम, कस्तो योजना, कस्तो पदावलीको छनौट गर्दा लोकप्रिय भइएला भन्ने कुरामा होइन, के गर्दा अनुशासित भइएला, के गर्दा स्रोत व्यवस्थापनमा लाई चाहिँ एक्सपान्सन गर्न सकिए, त्यो स्रोत व्यवस्थापनको दायरालाई बढाउन सकिएला, के गर्दा प्रभावकारी ढङ्गले खर्च व्यवस्थापन गर्न सकिएला भन्नेतर्फ बढ्ता केन्द्रित भएको छु। र मेरो कोसिस के हो भनेदेखि एमाले पृष्ठभूमिका अर्थमन्त्रीले बजेट बनाउँदा लोकप्रिय मात्रै होइन, प्रतिकूल परिस्थितिमा बजेट बनाउँदा अनुशासित बजेट पनि बनाउन सक्छन् भन्ने त्यो पनि यो चाहिँ हुनसक्छ भन्ने त्यसतर्फ म बढ्ता होसियार भएको हुँ। त्यस हिसाबले नै बजेट निर्माण गर्ने कोसिस भएको छ। र मैले खास गरिकन युवाहरू, सृजनशील युवाहरू, उनीहरूका समस्यालाई, उनीहरूका अपेक्षालाई बजेट मार्फत सम्बोधन गर्ने कोसिस गरेको छु। निजी क्षेत्र जसले अर्थतन्त्रको 80% भन्दा ठुलो हिस्सा ओगट्छ, निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, लगानी विस्तार गर्नका निम्ति आधार निर्माण गर्ने, यस हिसाबले चाहिँ यो बजेट प्रस्तुत भएको छ। र म के आशा गर्दछु भनेदेखि यो बजेटको कार्यान्वयनसँगै स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई चलायमान गर्न सक्नेछौँ र अर्थतन्त्रका सबै विधामा एउटा गतिशीलता सृजना हुनेछ। उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजनाका निम्ति यसले अनुकूल आधार निर्माण गर्नेछ भन्ने त्यो आशा, त्यो अपेक्षा मैले लिएको छु। र मैले बजेटका प्रति जुन स्तरको प्रतिक्रिया, जुन खालको प्रतिक्रिया पाएको छु, बजेटका प्रतिको प्रतिक्रियाले पनि मलाई उत्साहित तुल्याएको छ। र प्राय प्राय मैले के सुनेको छु भने बजेटको अब यो कार्यान्वयनमा ध्यान दिनु पर्यो भनेर सुझावहरू प्राप्त भएका छन्। म यहाँलाई जानकारी दिन चाहन्छु, अर्थमन्त्रीका हैसियतमा एक थान बजेट प्रस्तुत गरेर मेरो कर्तव्य पुरा भयो भन्ने म पक्षमा छैन। यो बजेटको सार्थक र प्रभावकारी कार्यान्वयन र बजेटको प्रभावकारी कार्यान्वयनद्वारा बजेट स्वयंले निश्चित गरेका जुन उद्देश्यहरू छन्, लक्ष्यहरू छन्, ती लक्ष्यहरू हासिल गर्ने विषयमा मेरो ध्यान केन्द्रित हुनेछ। यिनै कुराहरू यहाँसँग राखेर अरू धेरै प्रसङ्गमा यहाँहरूका बिचमा मैले सुने पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालजीले धेरै कोणबाट विवेचना गर्नुभयो भनेर, अरू साथीहरूले पनि बोल्नुभयो भनेर पूर्व वक्ता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। पूर्व अर्थमन्त्रीज्यूहरूका पनि प्रतिक्रियाहरू बडो महत्त्वपूर्ण अभिव्यक्तिहरू आए भन्ने मैले सुनेको छु, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यिनै कुराहरूका साथमा यो कार्यक्रमको निरन्तरताका निम्ति यहाँहरूलाई अनुरोध गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र
प्रदेशलाई पैसा दिन्छ, त्यो पैसाबाट बिना ठेक्का कुनै पनि त्यो कार्यान्वयन गर्न पाइने छैन। म अस्ति मध्य प्रदेशमा गएँ, पहिला योजना लानेमा प्रतिशत त्यस्तो चाहिँ गुनासो गरे। पहिले योजना बनुन्जेलमा के भयो, बन्छ बन्दैन थाहै छैन। त्यसो भनेपछि जति केन्द्रले चाहिँ सपोर्ट गर्छ त्यो अनिवार्य रूपमा ठेक्का नलगाइकन कार्यान्वयन गर्न पाइँदैन भनेर गर्नै पर्छ। त्यो भयो भने आफसे आफ त्यो चाहिँ दुरुपयोग अन्त हुन्छ, अटोमेटिकली त्यो चाहिँ कन्ट्रोल हुन्छ। केन्द्रले पनि त्यही गर्छ। अर्को चाहिँ समस्या के छ भने केन्द्रको मैले हेरेँ, प्रदेशको पनि बहुवर्षीय, अब प्रदेशहरूमा बहुवर्षीयको नाउँमा यति भइसक्यो कि अब फ्युचर अर्थमन्त्रीले सरकारले चाहिँ त्यो बजेट राख्ने पैसै पाउँदैन, किनभने पहिलेकै त्यो बहुवर्षीय ठेक्का लागिसक्यो, त्यो दायित्व पुरा गर्नु भनेपछि उनीहरूसँग बाँकी रकमै हुँदैन। त्यसो हुनाले प्रदेश तहमा कुनै एक्सेप्सनल प्रोजेक्ट बाहेक बहुवर्षीय ठेक्का नलाग्ने, किनभने 20-30, 20-25 करोडको चाहिँ आज एक वर्षमै कार्यान्वयन हुन्छ, सडकको भन्दा जो हुन्छ। त्यस हुनाले बहुवर्षीय किन गर्ने? बहुवर्षीय भनेको मैले अहिले निर्णय गरेर सबै मैले अहिले निर्णय गरिदिने, अर्को पटक चाहिँ निर्णय गर्ने कुनै ठाउँै नरहने र चाहिँ के छ भनेदेखि त्यो बेठाउँमा चाहिँ विनियोजन मेरो खुसीमा गरिदिने। त्यस कारण यो जुन व्यतिथि छ यसको व्यतिथिको अन्त्य हुनुपर्छ। त्यस्तै गरेर अर्को छ यो ठेक्कामा, मैले त्यसलाई एकदमै कन्ट्रोल गरिदिएँ। बहुवर्षे अत्यन्त 5 अरब, 4.5 5 अरब बराबरको भएपछि 8-9 जना ठेकदार मात्रै एलिजिबल हुन्छ। उनीहरूले 8-10वटा त्यस्तो चाहिँ आयोजना चाहिँ 8-10 करोड अरबको आयोजना गर्यो भने एकवटा सबैले लिन्छन्। यो ठेक्काको ब्याकग्राउन्ड भएको कोही साथीहरू थाहा छ। र उनीहरूले त्यो चाहिँ कस्ट चाहिँ इन्फ्लेट गरिन्छ। त्यसको चाहिँ के छ भने कस्ट ठुलो बनाएर देखाएर प्रस्तावित गरिन्छ। अनि उसले बिड गर्दा 99.9% बिड गर्छ, किनभने अर्कोले पहिले सल्लाह हुन्छ, अर्कोले खालि देखावटी मात्रै प्रतिस्पर्धा गर्छ। सबैले एकवटा, म एउटा भन्छु कुन जिल्लाको नाउँ भन्दिनँ, एउटा जिल्लाको सदरमुकाम बनाउने कुरा हो। त्यहाँ चाहिँ मैले आफै हेरेर गएको छु। त्यहाँ 4-5वटा कार्यालय जमिन छ, सब केही कार्यालय भइसकेको छ। पहिले 4-5वटा कार्यालय थप्नको लागि 4-5वटा सानो सानो बङ्गलो बनाए हुन्छ। त्यो चाहिँ 20-25 करोडमा 5-5 करोडको फर्स्ट क्लास बङ्गलो ठुलै घर बन्छ नि भने सबै कार्यालयलाई पुग्छ।
त्यो सहरी विकास मन्त्रीले आफू हुँदा उहाँले मैले त त्यो रोक अहिले कार्यान्वयन गर, यति पैसा विनियोजन गरेर अहिले सकिन्छ नि भन्दा त्यो कार्यान्वयन नै गर्दैन त्यो मन्त्रालयले, किनभने उनीहरू चाहिँ 5 अरबकै गर्न चाहन्छ, बुझ्नुभयो नि? अनि हाम्रो त एकदम मोडेल बनाउनु खोजिरहेको छौँ भनेर त्यो सम्बन्धित मन्त्रीले त्यो प्रस्ताव गर्नुभयो, सम्बन्धित अर्थ गराएर चाहिँ स्रोत सुनिश्चितता गर्नु र तिनै त्यस बेलाको सहरी विकास मन्त्री अहिले त्यसको ठेकेदार भएर पाइसक्यो, बुझ्नुभयो नि? त्यो स्रोत सुनिश्चित 5 अरबकै लागि जुन कुरो 25-30 करोडले ल अझै ठुलो भने 50 करोड बन्न सक्ने ठाउँमा 5 अरब खर्च गर्न थालेपछि अनि हामीले चाहिँ इफिसियन्सी कहाँ ल्याउँछौँ, हाम्रो चाहिँ विनियोजनमा इफिसियन्सी कहाँ आउँछ, हामीले चाहिँ हाम्रो सीमित साधन स्रोतको सदुपयोग कहाँ गर्ने, हाम्रा चाहिँ प्रायोरिटी इन्भेस्टमेन्टहरू कसरी चाहिँ एड्रेस हुन्छ, गैर प्राथमिकताको क्षेत्रमा हामी यसरी चाहिँ खर्च गर्न थालेपछि कसरी त्यो सम्भव हुन्छ? त्यस कारण यसमा मेजर यो हिट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँले घटाएर 3 करोडको चाहिँ कमसेकम केन्द्रमा गर्छु भन्नुभएको छ, त्यो चाहिँ सकारात्मक कुरा हो, तर चाहिँ योभन्दा अझ बोल्ड हुनुपर्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो। अझ यो बोल्ड हुन सकेका छैन र यो चाहिँ सम्पूर्ण शीर्षक आइसकेपछि मात्रै अझ कसरी चाहिँ त्यहाँ आएको रहेछ बल्ल थाहा हुन्छ, अहिले भन्न सकिँदैन त्यसबारे। अहिले त खालि यति कटाएको छ भनेको छ, कस्तो खाले कट्यो, त्यो प्रायोरिटीको चाहिँ प्रस्ताव भयो कि भएन, नन प्रायोरिटीमा पनि ज्यादा भयो कि त्यो चाहिँ अब हेर्नै पाएको छैन। अब करको कुरा गर्दा तपाईँहरूलाई धेरै चाहिँ इन्ट्रेस्टको कुरा हुन्छ, प्राइभेट सेक्टरको साथीहरूले त्यो थाहा पाइसक्नुभयो होला, त्यो चाहिँ पाइसक्नुभयो होला, मैले पाएको छैन। अब हिजो चाहिँ के चाहिँ मैले चाहिँ माग्न खोज्दाखेरि त्यहाँ चाहिँ के चाहिँ त्रुटि भएछ, त्यस कारण त्यसलाई चाहिँ फेरि चाहिँ छाप्न ल्याएको छ, के त्रुटि भयो थाहा छैन। भनेपछि करका जुन अहिले चाहिँ प्रस्ताव केही चाहिँ ट्याक्स हलिडेका कुराहरू चाहिँ गरिएको छ, त्यो ठिक छ। मैले पनि के भनेको थिएँ भने जुन सेक्टरमा हामी कल्पना ट्याक्स उठाउने यति राजस्व सिर्जना गर्ने भनेर कल्पना गर्छौँ, त्यो कल्पना गरेर मात्रै त भएन, त लगानी आउनु पर्यो। लगानी नै आउँदैन भने ट्याक्सको कल्पना गरेर किन बस्छ? अब ट्याक्स नराख्ने भयो भने त्यो लगानी आउँछ भने त्यसले त उत्पादन बढ्छ, रोजगारी सिर्जना हुन्छ। त्यसकारण केही वर्षलाई ट्याक्स हलिडे दिउँ। जस्तो IT सेक्टरमा, एग्री सेक्टरमा चाहिँ आधुनिक किसिमको चाहिँ कृषि, आधुनिक प्रविधि प्रयोग गरेर अहिले चाहिँ धेरै जग्गा बाँझो छ। भूमि ब्याङ्कको कुरामा त म विश्वास गर्दिनँ, ब्याङ्क स्याङ्क हरेक पटक हामीले राखेका छौँ, त्यो कार्यान्वयन पनि हुँदैन। त्यसमा गर्ने के हो भने पहाडी सेक्टरमा ठुलो जमिन चाहिँ अहिले खाली छ, ओनरले केही पाउँदैन, उनीहरू पनि एब्सेन्टी ओनर छन्, केही न्यूनतम थोरै उसले पनि नोमिनल केही पाउँदा ऊ पनि खुसी हुन्छ। जो जो उद्यमी छन् अब चाहिँ उद्योग व्यवसायीहरूले त्यतातिर ध्यान दिनु पर्यो। हाम्रो पनि निजी क्षेत्रलाई हामी चाहिँ एकदम चाहिँ प्रशंसाको छडी लगाउँछौँ हामी। म चाहिँ के भन्छु भने अलिक क्रिटिकल पनि म हुन चाहन्छु। हर्ड मेन्टालिटी छ, व्यापारमा तत्काल उ गर्यो, ट्र्याक्टर ल्यायो, ट्र्याक्टर बेच्यो, यति प्रफिट भइहाल्छ, किन अब चाहिँ यो उत्पादनमा जाने भन्ने केही त अब सरकारी संरचनाको हर्डल त छँदैछ। त्यो चाहिँ जोखिम 1% पनि जोखिम किन लिने, उत्पादनमा को चाहिँ ऊ भइरहेको व्यापार। अब पहिला पहिला लगानी गर्नेहरू पनि व्यापारतिर चाहिँ इम्पोर्टतिर चाहिँ गइरहनु भएको छ। त्यसकारण यसमा चाहिँ लिज बेसिसमा निजी क्षेत्रबाट के अरे हरेक उसो कलेक्ट गरेर चाहिँ पुरा एउटा डाँडो नै लिन सकिन्छ, लिने आधुनिक कृषि गर्ने। यहाँ चाहिँ उत्पादन के भनेको छ, उत्पादन प्रोत्साहन हुनेलाई अनुदान दिने, त्यो प्रोत्साहन हुने, उत्पादन देखाएर लिने। प्रोत्साहन गर्ने भनेको के हो भने पहिला दुरुपयोग हामीले भोगिसक्यौँ। मैले नै त्यो उत्पादनमा आधार, उत्पादन देखाऊ, अनुदान लिएर जाऊ। यो सेक्टरमा हामी चाहिँ आत्मनिर्भर हुन जरुरी छ। मैले त्यो बेला एप्पल त्यो उस गर्दा धेरै विरोध पनि ट्रेडरहरूले चाहिँ विरोध गरे, वास्तवमा उत्पादकहरूले चाहिँ एप्रिसिएट गरे। दुई किसिमबाट अहिले कस्ट हाई छ नि हाम्रो चाहिँ लगानीको, कस्ट कम गर्ने दुई तिनवटा उपाय छ। एउटा उपाय त के छ भने हाम्रो चाहिँ टेक्नोलोजी, इफिसियन्ट टेक्नोलोजीहरू चाहिँ युज गर्ने, अहिले त धेरै टेक्नोलोजी पनि आइसकेको छ। दोस्रो भनेको चाहिँ अनुदान दिने, त्यो कस्ट, उसको चाहिँ उत्पादकको कस्ट कम गर्नलाई। तेस्रो चाहिँ एक्सटर्नल कम्पिटिसनलाई चाहिँ बाट चाहिँ अलिकति जोगाउनको लागि भन्सार रेट बढाउने। अग्रिम कर हटाएको थियो, त्यो ठिक छ, लास्ट इयर चाहिँ अग्रिम के कर त्यो चाहिँ आउँदै नआएकोलाई कर अग्रिम कर होइन, तर चाहिँ हामीले जुन चाहिँ डब्लुटिओले नै हामीलाई चाहिँ यतिसम्म कृषि प्रडक्टलाई चाहिँ यतिसम्म लगाउन पाइने भनेको छ, भन्सार दर यो प्रडक्टमा हामी आत्मनिर्भर हुन जरुरी छ। हामी कृषि प्रधान देश भनिराखेका छौँ, तर हामी आत्मनिर्भर छैनौँ, यसमा आत्मनिर्भर हुन जरुरी छ। त्यस कारण यसमा चाहिँ हामी भन्सार दर एटलिस्ट त्यो डब्लुटिओको सीमासम्म हामी भन्सार दर बढाउँछौँ। त्यसले चाहिँ कम्पिटिसनलाई अलिकति उ गर्छ। एकातिर अनुदान, अर्कोतिर चाहिँ भन्सार हाई, र तेस्रो चाहिँ टेक्नोलोजी र अरू सपोर्ट। यो हुने बित्तिकै के हुन्छ भने हाम्रो देशमा उत्पादन बढ्न थाल्छ, फलफुलको उत्पादन बढ्न थाल्छ। अरू चाहिँ के छ भने क्यास क्रपदेखि लिएर चाहिँ हाम्रो चाहिँ अन्न जुनमा हामी डेफिसिट छौँ तरकारीमा, त्यसमा हामी चाहिँ उत्पादन बढ्न थाल्छ। उत्पादनको भोल्युम बढ्ने बित्तिकै कस्ट यसै कम हुन्छ अनि हाम्रै प्रडक्ट चाहिँ कम्पिटेटिभ हुन सक्छ। अहिले के अरे ट्रम्पले त अब मेरो चाहिँ देशमा उत्पादन कम हुन थाल्यो भनेर बाहिरलाई सिल्ड गरेर उसले चाहिँ त्यहाँ उत्पादन बढाउँछु भनिरहेको छ भने हामी आफ्नो बेसिक निड, त्यसको लागि ठुलो टेक्नोलोजी चाहिँदैन, we can do it. अहिले हवाईजहाज चाहिँ बनाउने कुरा हामी गरिरहेको छैन, हाम्रो सामान्य जो चाहिँ हामी उत्पादन गरिरहेको छौँ त्यसलाई अलिकति प्रविधि प्रयोग गरेर चाहिँ एडभान्स गर्ने, त्यसलाई चाहिँ एफिसियन्सी ल्याउने र आत्मनिर्भर पनि हुने र जहाँ चाहिँ निर्यात गर्ने सम्भावना छ त्यो सेक्टरलाई निर्यात प्रमोट पनि गर्ने भन्ने कुरामा त हाम्रो चाहिँ क्लियर भिजन आउनुपर्छ। त्यो चाहिँ क्लियर भिजन चाहिँ यहाँ आउन सकेका छैन। उत्पादन प्रोत्साहन गर्न अनुदान भने अब फेरि चाहिँ कसैले कागजी म यो यो गर्छु भन्छ, त्यसमा हामी अनुदान पहिले दिइदिन्छौँ, अनि त्यसपछि उसले चाहिँ त्यो नगर्ने मान्छे चाहिँ त्यो आउँछ, त्यो रियल गर्ने चाहिँ आउँदैन। अनिखेर त त्यो के छ भने त्यो वेस्ट, हाम्रो चाहिँ लिमिटेड रिसोर्सेसको वेस्टको अनुदानमा त्यसबाट प्रोडक्टिभिटी चाहिँ प्रोडक्सनलाई चाहिँ मद्दत गर्दैन। त्यस कारण ठोस रूपमै उही टेक एन्ड पे भने जस्तो यसमा लागु गर्नु, उत्पादन देखाऊ अनुदान लिएर जाऊ। अरू हामी भन्सारमा पनि प्रोटेक्सन दिन्छौँ, अरू खाले चाहिँ सिँचाइ अरू इनपुटहरू जहाँ हामीले चाहिँ राज्यले लगानी गरेर गर्ने छ त्यो पनि गर्छौँ भन्नेतिर चाहिँ जानु जरुरी छ। अर्को कुरा यसले के गर्यो भने हामीले एटेम्प्ट गरेका थियौँ, यद्यपि धेरै रेजिस्टेन्स बेहोर्नु पर्यो। साधारण खर्च गर्न चाहिँ अनावश्यक संरचनाहरू हामीले खडा गरिरहेका छौँ। अब खनाल आयोगले त 200वटा चाहिँ नचाहिने संरचना छ भनेको थियो, हामीले 20वटाबाट स्टार्ट गर्दा त्यही पनि त्यसलाई कहाँ पाइन्छ भनेर चाहिँ स्वार्थ समूहहरू चाहिँ आएर त्यसलाई चाहिँ गर्न दिएन। अब यसपाला यो मेन्सनै भएन, यो चाहिँ हामी नचाहिने संरचनाहरूलाई हटाउँछौँ। अब यत्रो चाहिँ दुईवटा दल मिलेर बनाएको सरकार त्यो चाहिँ एटेम्प्ट गर्नु पऱ्यो नि, त्यो पनि आएको भएदेखि अझ राम्रो हुन्थ्यो। अब जहाँसम्म समग्र निजी क्षेत्रलाई चलायमान गर्ने कुरा हो, एउटा त हाम्रो चाहिँ पब्लिक एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ इफिसियन्टली र टार्गेटेड ठाउँमा, र मैले चाहिँ यो विनियोजनको कुरा गर्दा मैले के भनेको थिएँ भने उत्पादन केन्द्र, पर्यटन केन्द्र र जनघन पपुलेसन केन्द्र, जहाँ ज्यादा जनसङ्ख्या छ, जहाँ चाहिँ यो पर्यटनको प्रशस्त सम्भावना छ र उत्पादन हुने सम्भावना छ, त्यहाँ चाहिँ 12 महिना चल्ने सडक बनाउँछु। अब एउटा सडक त्यो गाउँमा पुऱ्याउन 10 ठाँडा चाहिँ सबैतिर म हाल्छु भनेर त कहिले पुरा पनि हुँदैन, परिणाम पनि निस्किँदैन। त्यस हुनाले त्यस विषयमा पनि त्यो चाहिँ इफिसियन्ट एलोकेसन, टार्गेटेड एलोकेसन, प्राथमिकताको आधारमा एलोकेसन भने परिणाम देखिन्छ। यसले चाहिँ के छ भने यो जिडिपी प्रडक्सनमा कन्ट्रिब्युट गर्छ र सँगसँगै के गर्छ भने यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ। स्किलमा अलिकति इन्भेस्टमेन्ट गर्ने भने ठिक छ, तर सँगसँगै स्किलमा इन्भेस्टमेन्ट गर्ने, त्यो स्किल भएको चाहिँ फेरि चाहिँ विदेशमा जाने भयो भने त यहाँ त केही पनि नहुने।
त्यस कारण एउटा प्यारलल डिस्कोर्स निजी क्षेत्र लिएर हामी सबैले यहाँ पनि नेपालमै केही गर्न सकिन्छ, विदेशमा सम्पूर्ण चिज हुन्छ, त्यहाँ जाने बित्तिकै हाम्रो समस्या दूर हुन्छ भन्ने जुन मान्यता छ, त्यो मान्यताको खिलाफमा पनि हामीले एउटा चाहिँ प्यारलल डिस्कोर्स, लुक इनवर्ड, अलिक डिपली हेर न, र निजी क्षेत्र पनि हर्ड मेन्टालिटी, यसले चाहिँ यसमा फाइदा उठायो जम्मैले थिए। अहिले चाहिँ ऋण चाहिँ उ भएको चाहिँ त्यही होइन, ऋण ल्याएको छ, त्यसको अब लगानी ठिक ठाउँमा भएन, तिर्न सकेको छैन, अनि नयाँ ऋण कहाँबाट लिने, नयाँ त थोरै हुन्छ। जो चाहिँ त्यसमा चाहिँ अभ्यस्त हुन्छन् उनीहरू नै ऋणको बोझमा परिराखेका छन्। त्यस कारण अहिले चाहिँ डिमान्ड, एग्रिगेट डिमान्डको कुरा मात्रै होइन, किनभने जसले ऋण लिने हो त्यो ऋण लिने नै आफै ऋणको बोझले चाहिँ बसिरहेको छ, उसको लगानी ठिक ठाउँमा परेको छैन, सेयर र उसमा चाहिँ उसले लगानी गरेको छ के चाहिँ जग्गामा, त्यो चाहिँ सब डिमान्डभन्दा सप्लाई ज्यादा छ, अनि कहाँबाट? त्यस हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले चाहिँ अलि इनोभेटिभ हिसाबले चाहिँ सोच्नुपर्छ। अब चाहिँ यो मौद्रिक नीति, अब राष्ट्र ब्याङ्क नयाँ लिडरसिप आएको छ, धेरै स्ट्रगल गर्नु पऱ्यो मैले त। अब यसलाई चाहिँ के छ भने अलिकति सामञ्जस्यता, त्यही भनेको छ यहाँ पनि, सामञ्जस्यतापूर्ण तरिकाबाट यसलाई चाहिँ अगाडि चाहिँ बढायो भने यसले चाहिँ परिणाम दिन्छ। ग्रोथ प्लस त्यो चाहिँ खालि आइएमएफको प्रिस्क्रिप्सन के हुन्छ भने खालि चाहिँ यो मूल्य वृद्धि रोक्ने मात्रै हो यसको काम। राष्ट्र ब्याङ्कको सेन्ट्रल मोनिटरी पोलिसीको अब्जेक्टिभ त्यो मात्रै हुनुपर्छ। हामी के भन्छौँ भने त्यो गर्दा गर्दै पनि हाम्रो बाहिरको सामान बढी प्रयोग गर्छौँ, त्यस कारण मूल्यमा हाम्रो आन्तरिक उसको धेरै कन्ट्रोल छैन। त्यसो हुनाले यसले ग्रोथलाई पनि हेल्प गर्नुपर्छ मोनिटरी पोलिसीले। त्यो भयो भने यो वित्त नीति र मोनिटरी नीतिको एउटा चाहिँ लय मिल्छ र यसले चाहिँ ग्रोथ टार्गेट जुन राखेको छ त्यति 6% नपुगे पनि अब 5% क्रस हामी गराउन सक्छौँ। तर चाहिँ यो जुन चाहिँ कार्यान्वयनको जुन चाहिँ झमेला छ, त्यो ब्युरोक्रेटिक समस्याहरू छन्, लिडरसिपको विलको कमी छ, इच्छा शक्तिको कमी छ, ती कुराहरूलाई चाहिँ समाप्त गर्न सकियो भने मलाई लाग्छ हाम्रो अर्थतन्त्रले टेकअफ गर्छ। IT sector पनि यो थोरै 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 पुँजीले पनि धेरै गर्न सक्ने सेक्टर हो। अब अनि यो चाहिँ हाइड्रो पावरमा धेरै अब सरकारले गर्नेतिर लाग्नु हुँदैन, हाइली क्यापिटल इन्टेन्सिभ, हामीसँग लिमिटेड पुँजीगत खर्च गर्ने क्षमता छ, अरू सेक्टरमा लगाउनु पर्छ। यहाँ चाहिँ निजी क्षेत्रलाई आउनु दिनुपर्छ। निजी क्षेत्र घर अब यो एनइएले धेरै लोभ गरेर बसेर म आफै गर्छु आफै गर्छु भन्ने लोभबाट चाहिँ एनइए चाहिँ अब मुक्त हुनुपर्छ र उनीहरूको ऊ पनि बरु चाहिँ प्राइभेट सेक्टरलाई ल हामीले यो चाहिँ अध्ययन तयार गरिदिएको छ, कसले गर्छ भनेर चाहिँ निजी क्षेत्रलाई दिने कुरा गर्नुपर्छ। टेक एन्ड पेको पनि कुरा यसमा छलफल गर्नुपर्छ। र अर्को एउटा लास्ट कुरा म के भन्न चाहन्छु भने टुरिज्म सेक्टरले चाहिँ धेरै ठुलो यसले चाहिँ यसमा समस्या पनि छ, यसमा अवसर पनि छ। त्यस हुनाले aviation is one of the important factor. हाम्रो इन्टरनल बाटोहरू, पक्का बाटो, 12 महिना चल्ने बाटोहरू मेन टुरिज्म सेन्टरमा हामीले पुर्याउनुपर्छ। त्योभन्दा बाहेक चाहिँ एभिएसन जतिसुकै हामीले प्रचार गर्न हिँडे पनि प्रचार गरेर कोही आउनेवाला छैन। यो चाहिँ के छ भने त्यो बोर्डले खालि चाहिँ घुम्न जाने, त्योभन्दा के पनि हुँदैन। आउने भनेको यहाँ डिसेन्ट इन्फ्रास्ट्रक्चर तयार गर्न हाम्रो चाहिँ प्रशस्त फ्लाइट हुनुपर्छ। त्यसको लागि हाम्रो नेसनल क्यारियर सरकारले ओनरसिप लिएसम्म एउटा चाहिँ प्लेन किन्नको लागि चाहिँ बवाल सधैँ, त्यसो हुन्जेलसम्म चाहिँ यो चाहिँ सेक्टर ग्रोथ गर्दैन। हाम्रो इन्टरनेसनल जुन चाहिँ रुटहरू छ यो अनयुज हुन्छ। गल्फ एयरका एयरलाइन्सहरूले मोनोपोली प्राइस सेट गर्छन्, किनभने हाम्रा मान्छेहरू अनिवार्य रूपमा जति पैसा तिरेर पनि श्रमिक त्यहाँ जानुपर्छ, फर्किनुपर्छ। त्यस कारण उनीहरूले चाहिँ एकदम चाहिँ मोनोपोली प्राइस सेट गरिरहेछन्। यसको एन्ड गर्नको लागि अब बहुमत सेयर सिधै चाहिँ साझेदारलाई ल्याएर यो चाहिँ भनेर मात्रै हुँदैन, अब कार्यान्वयन यही साल चाहिँ कार्यान्वयन गर्नुपर्छ। निजी क्षेत्रलाई एटलिस्ट बहुमत सेयर दिने, नेपाल एयरलाइन्स साझेदारलाई दिने, पुरै दिए पनि हुन्छ, त्यो त यो पनि बेकार हो। अब हाम्रो चाहिँ अलि चालढालले गर्दा ल अहिले एकै दिँदा के हुन्छ, के हुन्छ। इन्डियामा चाहिँ टाटाले लिने बित्तिकै खरबौँको त्यहाँ चाहिँ घाटा बेहोरिरहेको थियो सरकारले, अहिले चाहिँ घाटा साटा टाटा लिएपछि घाटा समाप्त भनेपछि इन्डियाले नसकेर गरिसक्यो, हामी चाहिँ बोकेर बसिराखेका छौँ। इनइफिसियन्ट युटिलिटीहरूलाई चाहिँ हामीले चाहिँ बोकेर अनिखेर हाम्रो रिसोर्सेस छ त्यसको घाटा बेहोर्नलाई तिरिराख्नु परेपछि अनि हामी जहाँ खर्च गर्नुपर्छ त्यहाँ कसरी हामी खर्च गर्न सक्छौँ? त्यो खर्च गर्न सकिन्न। त्यस हुनाले त्यो कुरा हो। अरू चाहिँ यो करको दरहरूले कहाँ के के इम्प्याक्ट गर्छ भने चाहिँ त्यो सबै हेरेर चाहिँ थाहा हुन्छ। तर चाहिँ जुन चाहिँ अहिले पोलिसी एनाउन्समेन्ट भएको छ, केही ट्याक्स होलिडे यो गर्ने त्यो गर्ने भनेको ठिक छ, केही कुराहरू चाहिँ छुटेका छन्। यो चाहिँ यो आन्तरिक उत्पादन जुन सम्भावना छ त्यसलाई बढाउनको लागि भन्सार प्रोटेक्सन दिने कुरा चाहिँ अब ठोस रूपमा त्यो आएको जस्तो लागेन, आएको भए घोषणा हुन्थ्यो होला, त्यो भएको भए अझ बेस्ट हुन्थ्यो। अब समयको बेला।